धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, साथै कथित विजयदशमी बहिष्कार कार्यक्रममा उपस्थित हुनुहुने केन्द्रीय वरिष्ठ सदस्य आजका प्रमुख अतिथिज्यू, साथै केन्द्रबाट पाल्नुभएका विशिष्ट अतिथिज्यू र सम्पूर्ण देशमा आसीन अतिथिज्यूहरू, प्रदेशबाट पाल्नुहुने सहकर्मी साथीहरू र जिल्ला सभाका पदाधिकारीज्यूहरू र विभिन्न नगर सभाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न ओहदामा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुहुने सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने आदरणीय साथीहरू र गायककार साथीहरू सम्पूर्णलाई म एक नम्बर प्रदेश सभाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी सल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। त सर्वप्रथम त हामी आज यहाँ भव्य र सभ्य रूपमा शोक सभा मनाउन गइरहेका छौँ। वास्तवमा यहाँ धेरै कुराहरू आयो। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले हिन्दूहरूको जात विजयदशमी बहिष्कार गर्ने कार्यक्रम सुनिरहनु भएको छ। तसर्थ यहाँहरू वरिपरि यो भोइस सुनिरहनुहुने आर्य साथीहरू एउटा गुनासोमग्न हिसाबमा पनि उभिनु भएको होला। त यो गुनासो मान्नुपर्ने ठाउँ छैन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले हिन्दूहरू अर्थात् आर्य मित्रहरूले दसैँ मान्नु हुँदैन, यो दसैँ तपाईँहरूले बहिष्कार गर्नुपर्छ भनिरहेका छैनौँ हामी। केवल हामीले मात्रै के हो भन्नु खोजिरहेका छौँ भने कथित विजयदशमी यो देशको असली भूमिपुत्र मूलवासी 80% मङ्गोलहरूले चाहिँ मान्नु हुँदैन है भनेर हामी कार्यक्रम व्यापक रूपमा अगाडि बढाइरहेका छौँ। त्यो किन मान्नु हुँदैन भन्ने सन्दर्भमा स्पष्ट रूपमा धारणा म यहाँ राख्न गइरहेको छु। किनभने आजभन्दा विगत धेरै दशक अगाडि यानि कि 1495मा भित्रिएका आर्य साथीहरू जुन बेला विभिन्न राष्ट्रहरू हुँदै नेपाल भित्रिनु भएको थियो, त विभिन्न सङ्क्रमण अवस्थाहरू उहाँहरूले भोग्दै झेल्दै हिजो रसियाबाट इरान, इराक, इराक इरान हुँदै सिन्धु घाटीमा आएर बसोबास गर्नुभएको लगभग आज 3500 वर्ष पुरा भएको छ। तसर्थ सिन्धु घाटीबाट पनि अलाउद्दिन खिलजी मङ्गोल सम्राटको खेदाइमा परेर 1495मा नेपाल भित्रिनु भयो। त उहाँहरू नेपाल भित्रिसकेपछि हाम्रै पुर्खाहरूले उहाँहरू पनि मान्छे हो, उहाँहरूलाई शरण माग्ने क्रममा हामीले शरण दिनुपर्छ भनेर यहाँ हाम्रै पुर्खाहरूले शरण दिनुभएको इतिहास जीवित छ। त त्यति हुँदाहुँदै पनि यहाँ जुन गुणले गुण खान्छ तँलाई म खान्छु भने जस्तो मुलुकमा ठिक विपरीत भयो। त कसरी विपरीत भयो भन्ने सन्दर्भमा विगत 1495मा भित्रिसकेपछि निरन्तर यहाँ हाम्रो मङ्गोल सम्राट पुर्खाहरूलाई आक्रमण गर्ने एउटा नीति षड्यन्त्र बुनियो। जुन बेला षड्यन्त्र बुनियो कि 1559मा गोर्खा राज्यलाई आक्रमण गर्ने एउटा ठुलो षड्यन्त्र गरियो। त त्यो गोर्खा राज्यमा आक्रमण सजिलोसँग भएको होइन। त यो देशको भूमिपुत्र मालिकहरूलाई सिधा र सादाको एउटा चाहिँ सोझोपनालाई उहाँहरूले ठुलो फाइदा लिनुभएको इतिहास जीवित छ। त मङ्गोल सम्राट घलेलाई सिद्ध्याउनको लागि त्यति सजिलो थिएन। जुन बेला घले राजालाई चाहिँ मित लाउने एउटा चाहिँ नाता बान्ने एउटा प्रस्ताव सारेर सिद्ध्याउन सफल भयो, त्यो जुन बेला थियो कि भदौ 25 गते जुन षड्यन्त्रमय हत्या भयो हाम्रो पुर्खाको, तत्कालीन अन्य पुर्खाहरूको निरन्तर हत्या कार्यमा एक महिना लागेको थियो। भदौ 25बाट असोज 25 गतेसम्म लगातार हाम्रो पुर्खाहरूलाई घाँटी गिड्ने र निर्मम हत्या गर्ने एउटा निरङ्कुश एकात्मक एउटा नीति षड्यन्त्रमय भयो। त्यस पछाडि उहाँहरूले आफू विजय भएको घोषणा स्वरूप चाहिँ हिन्दू आर्य साथीहरूले गोर्खाबाट हाम्रै पुर्खाको रगत लिएर हनुमान ढोकामा लगेर अर्थात् सिंहदरबारमा लगेर तपाईँको हाम्रो पुर्खाको रगतमा अक्षता मुछेर विजय सुरुवात गरिएको इतिहास जीवित छ। किनभने यहाँ मुलुकमा झुटो इतिहासको पढाइ हुँदैछ। त गोर्खाको राज्य द्रव्य शाहले दौडमा चाहिँ जितेको भनेर पढाइन्छ। यस्तो खालको झुटो इतिहास पढाइ हुन्छ हाम्रो मुलुकमा। किनभने दौडिने प्रथामा एक नम्बरमा ठुमठुमको राजाहरू अन्य सम्राटहरूले पनि त्यहाँ भाग लिन पाउँदैन थियो कि त्यहाँ घलेहरूकै खानदानले मात्रै त्यहाँ दौड प्रथामा भाग लिनु पाउँथ्यो। त्यो इतिहास जीवित छ हामीसँग। त्यस कारणले गर्दा त्यहाँ दौडमा जितेर भन्ने कुराहरू पढाइन्छ। यो ठुलो झुटो इतिहास हो। तसर्थ गोर्खा घले राजाको रगत लिएर गइसकेपछि हाम्रो विजय भयो भन्ने सन्दर्भबाट कथित विजयदशमी घोषणा गरेर उहाँहरूले मान्दै आउनु भएको छ। ताकि हिजो 1910मा त्यो एउटा ऐन बनाएर 1910को ऐन अनुसार दशैं नमान्नेलाई फाँसीको सजाय सुनवाई गर्ने यी एकात्मकवादी साथीहरूलाई यो मञ्चबाट म विश्वस्त गराउन चाहन्छु कि त्यो खालको फाँसीमा हाम्रो पुर्खाहरूलाई धेरै यातनापूर्वक हत्या गरिएको हामीसँग इतिहासहरू जीवित छ। त्यस कारणले गर्दाखेरि त्यही एउटा चाहिँ यो कथित विजयदशमी हाम्रो होइन, हाम्रो पुर्खाहरू गिडिएको दिन, हाम्रो यो शोकको घडीको दिन हामी विजयदशमी मान्दैनौँ भन्ने सन्दर्भमा हाम्रो पुर्खाहरूलाई निर्मम झुन्ड्याएर हत्या गर्ने कार्यहरू पनि मुलुकमा भयो। रामलियाङ आठपरिया र रिदामा राई लगायतलाई 1924मा यहाँको एकात्मकवादी नस्लीय एउटा नीति बोकेका साथीहरूले हत्या गरेको थियो। त्यस कारणले गर्दा चरम हत्या र दमन, शोषण र उत्पीडनसँगै हिजो आजभन्दा तीन दशक अगाडि अमर डाक्टर गोपाल गुरुङज्यूले जब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गर्नुभयो, त्यस ताकादेखि नै हामी यो कथित विजय दशमी मान्न हामीले हुँदैन भन्ने कुराहरू मुलुकभरि नै हामीले व्यापक रूपमा सम्प्रेषण गर्दै आइरहेको कुराहरू छ। यहाँ आदरणीय मान्य प्रशासन विभागको प्रमुखज्यूहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूले पर्याप्त मात्रामा सुरक्षा प्रदान गरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर सुरक्षार्थ साथीहरूले पनि माथिल्लो ओडासम्म पुर्याउने गरीको तपाईँहरूले पनि जानकारी पठाउँदा फरक पर्दैन जस्तो लाग्छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले कसैको विरुद्धमा आवाज उठाइरहेको छैन, मानव विरोधीको कुराहरू उठाइरहेको छैन, काला कर्तुतहरूलाई पर्दाफास गर्नको लागि अगाडि बढिरहेको एउटै मात्रै सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। त आज म प्रदेश सभाको अध्यक्षको हैसियतले यहाँ बोलिरहेको छु मञ्चमा। अलिकति पारो तातिने खालको कार्यहरू प्रशासन विभागबाट पनि भयो बाटोमा। त उहाँहरूलाई थाहा हुनुपर्ने यो देश कसको, यो शासन सत्तामा एक दिन दुई दिन बस्दैमा त्यत्रो हुकुम लाग्नु अलिक अप्ठ्यारो कुराहरू मान्नुपर्छ। किनभने बाटोमा धेरै कष्टकार उहाँहरूले दिइसक्नु भएको छ। त्यस कारणले गर्दा यसै मञ्चबाट राज्यसम्म यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको बुलन्द आवाज पुगोस् भन्न पनि म चाहन्छु। किनभने मानव अधिकारवादी सङ्गठन यही मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहने सङ्गठन मात्रै नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनभन्दा बाहेक अरू कुनै पनि शक्ति छैन भन्ने पनि म यसै मञ्चबाट उद्धृत गर्न चाहन्छु। किनभने यस्तो खालको चाहिँ दमन, यो खालको चाहिँ गिज्याउने र होच्याउने खालको काम राज्यबाट नहोस् भन्न पनि यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु। किनभने हामीले हिजो हाम्रो पुर्खाहरूको हत्याको बदला हत्या पूर्ण हामी फिर्ता लिन्छौँ, अर्थात् बदला लिन्छौँ भनिरहेका छैनौँ। हामी केवल 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि मात्रै आवाज उठाइरहेका छैनौँ। यानि मानवताको आधारमा 20% आर्य क्षेत्री बाहुन साथीहरूको पनि सुरक्षा गर्ने साझा दायित्व मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले लिएको छ। त्यस कारणले गर्दा यस मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको महान वैचारिक क्रान्तिमा तपाईँहरूले पनि सहजै सहयोग गरेर अगाडि बढाउने प्रयत्न गर्नुभयो भने मुलुकमा धेरै राम्रो हुन्छ। यस्तै खालको हरकत, यस्तै खालको दमन, यस्तै खालको शोषण रोकिएन भने त्यसको जिम्मा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन रहँदैन। यो खुद आफै अहिलेको एकात्मकवादी सरकारमा रहने साथीहरूले जिम्मा लिनुपर्छ। त्यस कारणले गर्दा हामी स्वतन्त्रता, भातृत्वता र समानता सहितको एउटा संयन्त्र रचेर अगाडि बढिरहेको सङ्गठन अर्थात् युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले एउटा चाहिँ दस्तावेज तयार पार्नुभएको एउटा साझा सङ्गठन हो। आदरणीय सम्पूर्ण पदाधिकारीज्यूहरू, मान्य मङ्गोल साथीहरू, हामी एउटा विडम्बनाको क्षेत्रमा हामी उभिरहेका छौँ। हामीलाई रहर थिएन यहाँ आज कालो टिका लाएर चर्को घाममा चर्को बोली हामीलाई रहरले होइन, यो हाम्रो बाध्यात्मक हो, बाध्यता हो। यहाँ अर्को कुरो म यहाँ माझ संक्षिप्त रूपमा राख्न चाहन्छु। समयले नेतो काटिसकेकोले गर्दाखेरि म संक्षिप्त मात्रै राख्दैछु। किनभने आज मुलुकमा यति अप्ठ्यारो वातावरणहरू छ, आर्य साथीहरूले पनि दसैँ मान्नुहुन्न थियो, त किन मान्दै हुनुहुन्छ? त आज हेर्नुहोस्, मुलुकको कर्मचारीभित्र प्राय 95% आर्य साथीहरू मात्रै हुनुहुन्छ। यो घुमाउरो दिशाबाट काम भइरहेको छ दसैँ मान्ने काम। किनभने मैले पनि एउटा चाहिँ कर्मचारीकै रूपमा 17 वर्ष कार्यरत भएर म आएको मान्छे हो। यो दशैं मान्ने कार्य आफ्नो गोजीको पैसाले साथीहरूले मानिराख्नु भएको छैन। यहाँ म छर्लङ्ग पार्न चाहन्छु, किनभने यो दशैंकै बेलामा कथित विजय दशमीकै समय पारेर तलबमाथि चाहिँ तपाईँको बोनस भनेर चाहिँ 10,000 खाने साथीहरूलाई 20,000 बाँडिन्छ। 20,000 खाने साथीहरूलाई, तलब खाने साथीहरूलाई प्लस गरेर 40,000 दिने गरिन्छ। यो राज्यले नै यसरी घुमाउरो दिशाबाट चाहिँ एउटा सिस्टम बनाइदिएको छ। त छुट्टी पनि दिने, त्यो बोनस भनेर चाहिँ पैसा पनि थपिदिने। त्यस कारणले गर्दा हाम्रो आर्य साथीहरू प्राय धेरै कर्मचारी भएकोले गर्दा त्यहाँभित्र बाँडिन्छ। त बाहिर घर घरै बाँडियो भने चाहिँ सबैलाई बाँड्नु पर्यो, उपाय चल्दैन। त्यस कारणले गर्दा भित्री रूपमा चाहिँ दशैं खर्च बोनसको नाममा चाहिँ एउटा चाहिँ बाँडिन्छ, त्यसबाट उहाँहरूले दशैं मान्नुहुन्छ। त आर्य साथीहरू कर्मचारीको नाताले उहाँहरूले पैसा कार्यालयबाट पाउनुहुन्छ। त त्यसको सेखी झार्नको लागि आर्य साथीले त यत्रो खसी ल्यायो भने म के कम भनेर हाम्रो समुदायहरूले राँगै लिएर आउँछ। त्यो राँगाले मात्रै नभएर अब सुँगुर पनि ढाल्छ। सुँगुर ढालिसकेपछि के हुन्छ? टन्न झुन्ड्याउने हो, हेर्नुहोस्, कुहाउने हो। कुहाइसकेपछि के हुन्छ? स्वास्थ्य खराब बनाउने हो।